हेलो एभ्रिवान, आज हामी फाउन्डेसन इन्जिनियरिङको युनिट 5 पाइल फाउन्डेसनबाट चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडिको भिडियोमा पनि हामीले एउटा प्रब्लम सोल्भ गरेको थियौँ जुन चाहिँ हाम्रो यो फर्मुला रिलेटेड न्युमेरिकल थियो र आजको न्युमेरिकल पनि हाम्रो इन्डिभिजुअल पाइल क्यापासिटी र ग्रुप पाइल क्यापासिटी निकाल्ने फर्मुला नै छ हैन। यो फर्मुलाको लागि चाहिँ चाहिने फर्मुलाहरू, यो न्युमेरिकलको लागि चाहिने फर्मुला चाहिँ मैले यहाँ लिस्टिङ गरेर राखिदिएको छु। र हामीले सुरुमा चाहिँ यो प्रत्येक न्युमेरिकलको लागि चाहिने फर्मुलाहरू हामीले लिस्टिङ गरेको थियौँ है। त्यही फर्मुलाहरूलाई चाहिँ युटिलाइज गरेर चाहिँ हामी न्युमेरिकल सोध्छौँ हैन। म्याक्सिमम् तपाईँहरूलाई सोध्न सक्ने न्युमेरिकल भनेको यो फर्मुला जुन युज हुन्छ नि, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त। ल, एउटा यो फर्मुला आजको न्युमेरिकलमा युज हुने फर्मुला एउटा यो फर्मुला भयो हैन। रिक्वायर्ड फर्मुलाहरू सब मैले लिस्टिङ गरेर राखिदिएको छु यसमा हैन। अनि एउटा यो फर्मुला भयो है। ल, यही यसकै रिलेटेड न्युमेरिकल हामी गर्छौँ। यसपछि चाहिँ हामी अरू जुन फर्मुलाहरू लेखेको थियौँ यो सबै फर्मुलाहरूबाट चाहिँ सोध्ने न्युमेरिकलहरू चाहिँ हामी नेक्स्टमा गर्दै जान्छौँ है त। आजको न्युमेरिकल चाहिँ हाम्रो छ 2025 फल न्युमा सोधेको छ 8 मार्क्समा। यो चाहिँ पोखरा युनिभर्सिटीको है। तपाईँहरूलाई चाहिँ पोखरा युनिभर्सिटीको सिलेबस अनुसार, न्यू सिलेबस अनुसार चाहिँ कम्प्लिट नोट चाहिएको छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसमा चाहिँ तपाईँले के के पाउनुहुन्छ भन्दाखेरिमा न्यू सिलेबस अनुसारको कम्प्लिट नोट भइहाल्यो। त्यसमा चाहिँ मैले तपाईँहरूलाई इक्जाममा सोधेको चाहिँ ओल्ड क्वेसन पनि इन्क्लुड गरिदिएको छु हैन। अनि त्यसमा चाहिँ तपाईँहरूको सिलेबस पनि मैले इन्क्लुड गरिदिएको छु। अनि यो न्यू सिलेबस अनुसार सोधेको म्याक्सिमम् क्वेसनहरू चाहिँ मैले सोल्भ गरेर राखिदिएको छु है त। ल, धेरै जस्तो चाहिँ मैले युट्युबमा पनि राखिदिएको हुन्छु। अनि त्यसमा चाहिँ योभन्दा अझै बढी चाहिँ त्यसमा हुन्छ, सबै यसमा चाहिँ राख्न पाइँदैन है त। ल, सुरु गरौँ। 5 को बीमा सोधेको छ, pile group 6x4 consist of 24 pile भनेको हेर्नु त, 6 छवटा चाहिँ तपाईँको केमा राखेको छ भन्दाखेरिमा रोमा राखेको छ, चारवटा चाहिँ कोलुममा राखेको छ पाइल, टोटल पाइल 24 है। डायमिटर यति दिएको छ, are arranged in a rectangular pattern. Rectangular pattern त हुने भइहाल्यो होइन, एउटामा 6 एउटामा 4 भएपछि। And 12 metre length, length अथवा कहिले काहीँ हाइट पनि भन्न सक्छ है यो पाइलको। Driven in clay. If cohesion on ground surface is यति है, यहाँनिर हेर्नु है, ग्राउन्ड सर्फेसको कोहेजन पनि दिएको छ। And at the base is यति, बेसको लागि एउटा भ्यालु, ग्राउन्डको लागि एउटा भ्यालु दियो होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा बेसको लागि दिएको हुन्छ, ग्राउन्डको लागि दिएको हुँदैन। त्यति बेला चाहिँ पुरै सोइल एउटै हो, होमोजिनियस हो भनेर एजुम गर्छौँ, सबैको लागि एउटै भ्यालु एजुम गर्छौँ। तर अहिले त ग्राउन्डको लागि छुट्टै, तपाईँको बेसको लागि छुट्टै छ है। Find the load carrying capacity of the group pile भनेको छ। यसको लागि चाहिँ अब हेरौँ त, टेक अल्फाको भ्यालु दियो है, यो क्वेसनले दिएको हो यो एडेसन फ्याक्टर, कहिलेकाहीँ मोबिलाइजेसन फ्याक्टर भन्ला। स्पेसिङ भनेको सेन्टर टु सेन्टर, यो प्रत्येक पाइलको एउटा पाइलदेखि अर्को पाइलको सेन्टर चाहिँ यति स्पेसिङमा राखेको छ। अनि फ्याक्टर अफ सेफ्टी यति दियो है, यति चाहिँ दियो होइन। अब फिगर आफैले बनाउनु पऱ्यो क्या। 6/4 भनेको छ, तपाईँले 6 यता राखेर 4 यता राख्यो भने फरक परेन, जसरी गर्नुहोस् तपाईँको मर्जी है। ल, अब यहाँनिर ध्यान दिउँ है त, फिगर बनाउँदाखेरि के के गर्छौँ, 24वटा पाइल बनाउनु पऱ्यो। त्यसपछि अब स्पेसिङ दिएको छ, that spacing is अलिकति ठुलो बनाउनुहोस् है, यहाँनिर अलिकति सानो छ। त्यो स्पेसिङ भनेको चाहिँ यो पाइलको सेन्टरदेखि यो पाइलको सेन्टर बिचको जुन डिस्टेन्स छ नि, that distance is 1.2 metre के। अब यसरी प्रत्येकलाई देखाइराख्नु परेन है, देखाउनु पर्दैन। अब यहाँनिर तपाईँको के भयो, यसलाई हामी जेनरली स्पेसिङ भनेर हामी एस भन्छौँ है। यो एस, यो एउटा एस, यो अर्को एस, यो अर्को एस, कतिवटा एस, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। त्यही भएर टोटल यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्नु पऱ्यो भने के हुने भयो त, 5S, यो सेन्टर टु सेन्टर भयो। अब यसको आधा, यसको आधा त बाँकी छ नि त, हामी छेउछेउको पुरै छेउदेखि छेउसम्मको डिस्टेन्स निकाल्नु पऱ्यो भने यसको आधा र यसको आधा जोडौँ, यसको आधा र यसको आधा भन्नु त बराबरै हो, आधा आधा मिल्दाखेरि 1 हुन्छ। That 1 is diameter of the pile. त्यो डायमिटर अफ the पाइललाई हामी डीले डिनोट गर्छौँ। त्यही भएर यो टोटल यहाँदेखि यहाँसम्मको distance is 5S plus D. अब यहाँदेखि हेर्ने हो भने पनि यो डिस्टेन्स भनेको एस, यो पनि एस, यो पनि एस, एउटा एस, दुईवटा, तिनवटा, तिनवटा एस प्लस यसको आधा प्लस यसको आधा, आधा आधा मिलेर 1 हुन्छ। त्यो 1 भनेकै डायमिटर हो, त्यही भएर 3S plus D भयो है। ल, यति चाहिँ बुझ्नु पऱ्यो, किनभने टोटल लेन्थ चाहिन्छ कि हामीलाई ग्रुपको निकाल्दाखेरि पछि है। ल, अब हेरौँ त, number of pile 24, diameter of pile 40 centimetre, यसलाई मिटरमा लिनु पऱ्यो होइन, युनिटमा पनि ख्याल गर्नु पऱ्यो क्या, सबैलाई एउटै युनिटमा आउनु पऱ्यो नि त। 0.4 metre, length of the pile अथवा हाइट अफ the pile भन्ला 12 मिटर, स्पेसिङ एस डिनोट गर्छौँ होइन, यो डिनोटेसन हो। अब तपाईँले के एजुम गर्नुहुन्छ, जेनरली एस नै भनौँ है। अनि cohesion on the ground surface, ground सर्फेसको कोहेजनलाई ल C1 भनौँ है त, C1 भनौँ है। अनि कोहेजन एट the base, बेसको लागि C2 भनौँ नि त है, C2। Ground सर्फेसको लागि दियो हामीलाई, बेसको लागि दियो भने एभरेज भ्यालु चाहिन्छ हाम्रो फर्मुलामा। त्यो एभरेज भ्यालु भनेको दुइटैलाई जोड्ने, डिभाइड बाई 2 गर्ने। त्यो एभरेज भ्यालु किन चाहिन्छ भन्दाखेरिमा स्किन फ्रिक्सनको लागि हामी एभरेज भ्यालु युज गर्छौँ क्या। त्यो स्किन फ्रिक्सन भनेको पाइलको साफ्टको लागि है। ल यो भ्यालु यति आयो। अब टोटल सर्फेस एरिया यो अब पछि निकाल्छु भन्नुभयो भने हुन्छ, चाहिन्छ नै हामीलाई एकचोटि, त्यही भएर यसको यो पुरै ग्रुपको सर्फेस एरिया हामीलाई चाहिने नै हो पछि, तपाईँले अहिले निकालेर राख्नुभयो भने सजिलो है। यहाँनिर सब भ्यालु देखिन्छ नि त। जस्तै अब यसको सर्फेस एरिया निकाल्नु पऱ्यो भने पुरै ग्रुपलाई एउटा सम्झिनुहोस् क्या। अब यसको सर्फेस एरिया भनेको रेक्टेङ्गुलर प्याटर्न बनिहाल्यो नि त होइन। अब यो डिस्टेन्स कति इन्टु यो डिस्टेन्स गरौँ, यो डिस्टेन्स भनेको 5S plus D, यो डिस्टेन्स भनेको 3S plus D, S पनि छ डी पनि छ, राखौँ 5S plus D into 5S 3S plus D। अब एस भनेको 1.2 होइन त स्पेसिङ, अनि डी भनेको डायमिटर अफ the pile हो, त्यो 0.4। यतिले यसलाई मल्टिप्लाई गर्दाखेरि 25.6 मिटर स्क्वायर होइन। यो भनेको चाहिँ यसको पुरै सर्फेस एरिया आयो कि तलको है। ल अब यति भइसकेपछि अरू के चाहिन्छ, अल्फा दिएको छ, एफएस दिएको छ, एनसीको भ्यालु चाहिँ अब तपाईँले जहिले पनि मैले भनेको छु एनसीको भ्यालु अलवेज 9 फर पाइल है। ल इन्डिभिजुअल पाइल क्यापासिटी निकालौँ। यो इन्डिभिजुअल पाइल भनेको एउटा पाइलले कति लोड क्यारी गर्न सक्छ भनेर निकाल्छौँ। त्यसको लागि फर्मुला हामीले जुन सुरुमा मैले देखाएको थिएँ नि यो फर्मुला इम्पोर्टेन्ट छ भनेर, त्यही फर्मुला हो है। अब यो फर्मुलामा सीको भ्यालु यहाँनिर यो ध्यान दिनु पऱ्यो, फेरि यहाँ कुन सी यहाँ कुन सी है। यो भनेको बेस फ्रिक्सन हो होइन, इन्ड बियरिङ हो, इन्ड बियरिङ। यो भनेको चाहिँ स्किन फ्रिक्सन हो, स्किन बियरिङ भनौँ अथवा है। यो बेसले कति बियर गर्न सक्छ, यसको साइड साइडले पनि लिन्छ नि तपाईँको। जस्तै एउटा मैले यहाँ साफ्ट बनाएँ भने होइन, यो साफ्ट बनाउँदै माथिबाट लोड लगायो भने that load is not only transferred by this base क्या, यहाँबाट पनि ट्रान्सफर हुन्छ। यसको स्किन छ नि जुन, यो स्किनबाट पनि अलिकति यसले ट्रान्सफर गरेर हुन्छ क्या, यहाँबाट पनि गइरहेको हुन्छ। सबै लोड यहाँबाट मात्र जाँदैन क्या, केही यहाँबाट जान्छ केही यहाँबाट जान्छ। अब यसले कति लिन्छ अनि यसले कति लिन्छ हो, यो भनेको क्युबी हो, यो भनेको क्युएस हो होइन। दुईवटा टर्म छ नि त हाम्रो, टोटल क्युयु भनेको हो, क्युजियु अथवा क्युयु भनौँ, क्युबी प्लस क्युएस छ नि त। यो भनेको बेसले कति ट्रान्समिट गर्न सक्छ, कति लिन सक्छ होइन। यो भनेको साफ्टले कति लिन सक्छ, त्यो भनेको स्किन हो, यो भनेको बेस हो है। त्यही भएर यो दुईवटा टर्म युज भएको क्या हो। यति बुझ्नुभयो भने अब यहाँ बी भने नि, यो बी भनेको त यसलाई मात्र हेर्नुहोस् न त, यसलाई मात्र हेर्ने हो भने त यो बेसको लागि हो, बेसको लागि सीको भ्यालु दिएको छ, त्यो भ्यालु युज गर्नु पऱ्यो। अनि एरिया हेर्नु है त, अब यहीँबाट बुझाउँछु म। अनि यसमा बी एबी भनेको बेसकै लागि हेर्दैछौँ नि त, बेसको एरिया भनेको अहिले के छ हाम्रो, सर्कुलर छ, सर्कुलरको formula pi d square by 4, rectangular आयो भने बी इन्टु डी गरौँला, बी इन्टु एल अथवा एल इन्टु बी तलको डाइमेन्सन अनुसार होइन। ल यहाँ त्यही भयो है त, बुझ्दै जानुहोस् है। सीको भ्यालु त्यही भएर यो युज गऱ्यौँ 160, एभरेज युज गर्दैनौँ र टपको पनि युज गर्दैनौँ, बेसकै युज गर्छौँ। एनसीको भ्यालु अलवेज यो याद गर्नु पऱ्यो। एबी भनेको pi d square by 4 because बेसको एरिया हो। त्यसपछि प्लस अल्फा भनेको 0.7 is given है, छैन भने तपाईँले 1 एज्युम गर्नुहोस्। हो यो सी बार भनेको चाहिँ यो साफ्टको यो हो नि त होइन र, यो हो नि त, यो यसको लागि क्युएस त यो हो, क्युएसकै फर्मुला हो जुन हाम्रो यो पछाडिको टर्म युज भएको छ। भनेपछि अब यो एउटा टपको लागि तपाईँलाई 100 दिएको छ होइन सीको भ्यालु, यसको लागि 160 दिएको छ, बिचको लागि त छैन नि त, यहाँको सोइल एउटा हो, यहाँको सोइल एउटा हो, यो बिचको लागि त एभरेज गर्नु पऱ्यो। त्यही भएर यो सी बार भनेको चाहिँ के हुन्छ, 100 प्लस 160 डिभाइड बाई 2 गर्दाखेरि जति आएको थियो नि यो भ्यालु त्यही भएर युज गऱ्यौँ क्या है। अब त बुझियो होला। हो अब यहाँ पछाडिको एरिया, यो पनि एरिया, यहाँ पनि एरिया नै हो कि आखिरमा यो पनि एरिया नै हो नि त। अगाडिको टर्ममा युज भएको एरिया बेसको एरिया हो, अब यो सेकेन्ड टर्ममा युज भएको एरिया भनेको यसको सर्फेस एरिया हो। यो सर्फेस कस्तो छ भन्दाखेरिमा सिलिन्ड्रिकल छ नि त, सिलिन्ड्रिकलको सर्फेस एरिया कस्तो हुन्छ, पाइ डी गर्नुभयो भने तलको लेन्थ जस्तो सम्झिनुहोस्, लेन्थ आइहाल्यो होइन, यसलाई लेन्थ भन्यो है, मैले तपाईँलाई रेक्टेङ्गुलरसँग कम्पेयर गराएर लेन्थ आयो भनेको सर्कलको पेरिमिटर आइहाल्यो, इन्टु यो एल एरिया चाहियो नि त, इन्टु यहाँदेखि यहाँसम्मको एल इन्टु एल गऱ्यो भने पाइ डी एल गऱ्यो भने सर्फेस एरिया आयो नि त। अब सिलिन्डर हो, सिलिन्डरको सर्फेस एरिया भनेको पाइ डी एल त हो नि होइन। ल यो भयो। अब त भ्यालु राख्नुहोस्, तपाईँको भ्यालु आइहाल्छ है त, 1553.20। यो के भयो, एउटाको मात्र हो नि त, तर हामीसँग total number of pile 24 छ। 24ले नै कति क्यारी गर्न सक्छ भन्दाखेरिमा यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यति आयो। यो भनेको सबैलाई लियो नि त, त्यही भएर ग्रुप लेखेको हो क्या यहाँ, क्युयुजी भनेको टोटल ग्रुपले लिन सक्ने यो भयो होइन। अब के गर्छौँ भने अब नेक्स्ट यो त इन्डिभिजुअल निकाल्यौँ, अब पुरै यो जति पाइल छ यो सबैलाई एज अ वान पाइल सम्झिनुहोस् है। एज अ वान पाइल सम्झेर फेरि अगाडिको जसरी क्यालकुलेट गरौँ, सेम फर्मुला हेर्नु त। ग्रुप पाइल क्यापासिटी निकाल्छौँ, अगाडि इन्डिभिजुअल निकालेको थियौँ, अब ग्रुप निकाल्छौँ। ग्रुप निकाल्दाखेरि जस्ताको त्यस्तै फर्मुला हेर्नु त, याद गर्नै परेन, यो फर्मुला लेख्नुहोस्। तर यो इन्डिभिजुअलमा यो एरिया भनेको इन्डिभिजुअलको बेस भनेको त के छ, सर्कुलर छ। तर अब ग्रुप सम्झ्यौँ, यो ग्रुपको बेस कस्तो छ, रेक्टेङ्गुलर छैन त, रेक्टेङ्गुलर छ नि त। त्यही भएर यसलाई एरियालाई एजी भने, जी भनेको ग्रुप एरिया हो कि अरू केही होइन, जस्ट अब यहाँ पछाडिको यो सफिक्स हो, यो सफिक्स है, यहाँनिर ठुलो भएको छ फेरि यो बेस हो है, बेसको लागि त्यही फर्मुला हो, इन्टु यो भइहाल्यो होइन। अब पिजिएल, पिजी यहाँ जी भयो, अघि जी लेखाएको थिएनौँ, यो इन्डिभिजुअलको पेरिमिटर थियो, यो ग्रुपको पेरिमिटर हो, त्यति मात्र त फरक हो नि, फर्मुला त त्यही हो। अब हेरौँ है, सीको भ्यालु त अब माथि जसरी युज गरेको थियौँ सेम त्यसरी युज गरौँ, 169। एजी भनेको एरिया अफ ग्रुप हो नि त, एरिया अफ ग्रुप अब बेसको लागि हो, अगाडिको टर्म त जहिले बेसको लागि युज गर्छौँ। बेसको लागि हो भने यो हेर्दाखेरि कस्तो देखिन्छ, रेक्टेङ्गुलर प्याटर्न देखियो नि त। लेन्थ इन्टु ब्रेथ गरौँ, अहिले त यो फरक यो फरक छ नि त, यो र यो एउटै भएको भए यसको स्क्वायर गर्थ्यौँ अथवा यो इन्टु यो गर्थ्यौँ एउटै हुन्थ्यो। यो फरक छ यो फरक छ भनेपछि एल इन्टु बी, त्यो भनेको 5S plus D into 3S plus D। अब भ्यालु निकालेर राख्दा पनि हुन्छ नभए है त। भनेको अगाडिको भ्यालु बुझिहाल्नु भयो होइन। यो एजी भनेको चाहिँ 3S plus D into 5S plus D, यो भ्यालु अगाडि राख्दा पनि हुन्थ्यो निकालेर है। ल ठिक छ, अहिले निकालौँ ल। 3S plus D into 5S plus D गरेको बुझ्नुभयो है। तलको बेसको एरिया भयो, पुरै ग्रुपलाई एज अ सबै पाइललाई एज अ वान मान्दाखेरि एउटा जस्तो। अब सी बारको भ्यालु थाहा छ, अल्फा is given. अब पिजी इन्टु एल, अब यहाँनिर पनि ध्यान दिनु है, पिजी भनेको यो ग्रुपको पेरिमिटर हो। पेरिमिटर कसरी निकाल्नुहुन्छ त, यो जोड्ने यो जोड्ने यो जोड्ने यो जोड्ने हो। यो दुइटा त सेम छ, त्यही भएर 2 टाइम्स यो प्लस 2 टाइम्स यो, त्यही त गरे हो नि होइन र। 2 टाइम्स यो प्लस 2 टाइम्स यो इन्टु एल पनि छ नि त, एल भनेको त त्यसको लेन्थ अथवा हाइट हो नि त, that height is given by 112, 12 meter है त, यो त दिएकै छ। अब एस पनि थाहा छ, डी पनि थाहा छ, सबै थाहा छ नि त, यहाँ भएको त राख्ने मात्र हो क्या। यहाँ निकालेँ फेरि छुट्टा छुट्टै होइन, 3S plus D तपाईँले यहीँ राख्नुभयो भने पनि हुन्छ क्या, टाइम अझै अलिकति युटिलाइज हुन्छ है। यो भ्यालु राखिदिनु भयो भने 3S plus डीको भ्यालु छुट्टै, 5S plus डीको भ्यालु छुट्टै निकालेर फेरि यहाँ राख्यो भने कति आउँदो रहेछ, पुरै सबैलाई एज अ वान मान्दाखेरि चाहिँ 59577.6 किलोन्युटन है। ग्रुप पाइल क्यापासिटी चाहिँ यति आयो। इन्डिभिजुअल मान्दाखेरि चाहिँ तपाईँको कति आएको थियो भन्दाखेरिमा यति आएको थियो होइन र, यति थियो। भनेपछि यो भ्यालुभन्दा बढी यो भ्यालु छ कि छैन, यो भ्यालु छ नि त। त्यही भएर हामीले जहिले पनि अब एडप्ट गर्दाखेरि कि त यो भ्यालु हो कि त यो भ्यालु लिनु पऱ्यो। लिँदाखेरि जहिले पनि सानो भ्यालु युज गर्ने, एडप्ट लोवर भ्यालु, जति सानो लियौँ त्यति सेममा बस्छौँ। त्यही भएर adopt lower value of above है, सानो भ्यालु लिउँ, यो सानो भ्यालु भनेको यही भयो, यति नै भयो। अब हामीलाई त एलोएबल निकाल भनेको छ नि त, एलोएबल लोड क्यापासिटी निकाल भनेको छ। त्यही भएर एलोएबल लोड क्यापासिटीको फर्मुला के हुन्छ, जति आएको छ त्यसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्छौँ, that factor of safety is 3 है। त्यो भ्यालुलाई 3ले डिभाइड गर्नुभयो भने यति आउँछ। ल बुझ्नुभयो होला है त, यो सजिलो छ होइन। अब यस्तै टाइपको एउटा अर्को न्युमेरिकल छ, यो पनि हाम्रो 2024को फलमा न्युमै सोधेको छ 8 मार्क्समा है त, सेम टाइपको छ। ल यसलाई पनि हेरिहालौँ है। त्यसपछि चाहिँ हामी फरक टाइपको न्युमेरिकल गरौँला। 200 mm diameter 8 meter long pile are driven used as a foundation for column in a uniform deposit medium clay, जसको क्युयुको भ्यालु दिएको छ। क्युयु भनेको अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ हो, तर हामीलाई चाहिने भनेको सियु हो, that Cu is QU divide by 2 है। The spacing between the pile is, spacing दियो that is S है। There are 9 piles in the ground arrange in a square pattern. अब 9वटा पाइल छ, स्क्वायर प्याटर्नमा एरेन्ज गरेको छ भनेपछि त कसरी बनाउनु पर्छ थाहा भइहाल्छ होइन, तिन तिनवटा राख्नु पऱ्यो। Column the calculate the ultimate pile load capacity of the group, ग्रुपको अल्टिमेट लोड पाइल क्यापासिटी कति हुन्छ, कति लिन सक्छ त्यसले भने हो कि। यसरी रेक्टेङ्गुलर प्याटर्नमा 9वटा पाइलहरू छ, डायमिटर यति यतिको छ, स्पेसिङ यसरी राख्यो भने चाहिँ त्यसले कति लोड क्यारी गर्न सक्छ, जसको चाहिँ एडेसन फ्याक्टर is this है त, यति दिएको छ। अनि अब फिगर बनाउनु पऱ्यो, फिगर बनाउनु आइहाल्छ होइन, 9वटा पाइल बनाउनु पऱ्यो। अब प्रत्येकको स्पेसिङ भनेको यहाँदेखि यहाँ सेन्टर टु सेन्टर हो नि त स्पेसिङ भनेको त, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ सबैको लागि कति दिएको छ भने 500 mm है, 500 mm दिएको छ। अनि हामीलाई त यो टोटल यहाँदेखि यहाँसम्मको लेन्थ चाहिन्छ, that length is S plus S, अनि यसको आधा यसको आधा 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 जोड्दाखेरि 1 हुन्छ, किनभने बराबर हुन्छ नि त। त्यो भनेकै आधा आधा भनेको radius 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 2 times radius गऱ्यो भने डायमिटर हुन्छ नि त, त्यही भएर प्लस डी गरेको। यहाँदेखि यहाँ पनि सेम हुने भयो अहिले, किन हाम्रो स्क्वायर प्याटर्नमा छ नि त है। यति भइसकेपछि अब डायमिटर अफ पाइल दियो। अब युनिटमा ख्याल गर्नु होला, एमएममा छ, मिटरमा लिनु पऱ्यो, 1000ले डिभाइड गर्नु पऱ्यो। लेन्थ अफ the pile मिटरमा छ। Unconfined compressive strength which is denoted by QU 100 kilonewton per square meter, but we need the value of undrained cohesion that is denoted by C अथवा सियु है, कहिलेकाहीँ सियु कहिले सी, केही फरक परेन। त्यो भनेको चाहिँ क्युयु डिभाइड बाई 2। जहिले पनि ध्यान दिनुहोस्, यसलाई अनड्रेन्ड कोहेजन भन्छ, यहाँनिर अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ दिन्छ। यसलाई अनड्रेन्ड नभने कोहेजन मात्र पनि भन्न सकिन्छ है। अनि spacing between the pile is 500 mm, that is 0.5 meter. Number of the pile 9, adhesion factor is given, alpha is 0.9। अब एजुम एनसीको भ्यालु जहिले पनि 9, पाइल फाउन्डेसनमा जहिले पनि 9 हो, यो याद गर्ने। अल्टिमेट लोड क्यारिङ क्यापासिटी निकाल भनेको छ, क्युजियु निकाल्नु पऱ्यो। अब यसको लागि हामीले यहाँभन्दा अगाडिको न्युमेरिकल जसरी गऱ्यौँ नि हेर्नु त त्यही हो कि, अब रिभिजन मात्र। Formula CNC Q AB plus alpha C bar AL PL। यो भनेको के हो त? बेसको लागि हो, यो माथिको स्किन अथवा साफ्टको लागि हो। इन्ड बियरिङ, साफ्ट बियरिङ। अब इन्ड बियरिङको लागि हो भने बेसमा हेर्नु पऱ्यो, बेसको एरिया अरू त सेम हो नि त। अहिले तपाईँलाई सोइलको पनि हेर्नु त throughout the soil is same मान्नु पऱ्यो, किनभने माथि ग्राउन्डमा हुँदाखेरि सीको भ्यालु एउटा, अनि तल टिममा पुगिसकेपछि अर्को भनेर दिएन नि त, दिएन भने सोइल is homogeneous है। सीको भ्यालु दिएर 550, एनसी is 9। यो त बेस हो, बेस हाम्रो कस्तो छ? डायमिटर दियो, डायमिटर दिइसकेपछि जहिले पनि सिधै के केही कन्फ्युजै हुनु पर्दैन। यहाँ के गर्ने, यहाँ के गर्ने, नो कन्फ्युजन। बी यो अगाडिको के हो यति बुझ्नु पऱ्यो, बेसको लागि, यो साफ्टको लागि। बेसको लागि हो भन्ने बित्तिकै त बेस त हाम्रो कस्तो छ? इन्डिभिजुअल। अहिले इन्डिभिजुअल हेर्नु पऱ्यो नि, हेर्नु त यहाँ के लेखेको छ? इन्डिभिजुअल। इन्डिभिजुअल भनेको कस्तो छ तल हाम्रो सर्कुलर, सर्कुलरको area pi d square by 4 दिएको छ भ्यालु त, अल्फा दिएको छ, सी बार एउटै सोइल हो राखिदिनुहोस्, पी इन्टु एल हो, यो पनि आखिरमा एएस, यसलाई एएस पनि लेख्न सकिन्छ कहिलेकाहीँ। यो साफ्टको एरिया हो, साफ्ट भनेको कस्तो हुन्छ? सिलिन्ड्रिकल भयो। अहिले त बेस सर्कुलर भएपछि त्यो कस्तो हुन्छ? सिलिन्ड्रिकल हुन्छ। सिलिन्ड्रिकल भइसकेपछि एरिया के हो त? पाइ डिएल होइन त formula, pi d into L, pi dL है त। ल यो भयो। अब भ्यालु निकाल्नुहोस्, यति आउँछ। यो त एउटाको लागि भयो नि त, कतिवटा पाइल छ? 9वटा पाइल छ। यसलाई 9ले मल्टिप्लाई गर्ने हो भने ग्रुपको आयो सबैको, इन्टु 9 गर्नुहोस्, यति आयो है। अब यो भयो हामीले इन्डिभिजुअलको निकाल्यो। अब यो सबै पाइललाई एज अ वान पाइल जस्तो सम्झिने मात्र है, क्यालकुलेसन गर्न सजिलो हुन्छ यति सम्झेपछि। यसलाई एउटा जस्तो सम्झिनुहोस्, एउटा सम्झिने बित्तिकै हेर्दाखेरि कस्तो भयो? यसको बेस रेक्टेङ्गुलर भयो। फर्मुला निकाल्ने फर्मुला त्यही हो, माथिको कपी गर्नुहोस्। तर अब यहाँनिरको एरिया एउटाको लागि, बेस एउटाको लागि मात्र हो होइन, एबी नै हो यहाँ पनि हुन चाहिँ, ल एबी नै हो, तर ग्रुपको हो, त्यही भएर जी लेखिदिएँ। प्लस यहाँनिर पिजिएल, यो पी भनेको एउटाको लागि हो होइन, यो भनेको ग्रुपको लागि हो, that's why PG लेखेँ है त। हेर्नु त सी त्यही हो, एनसी त्यही हो, केही पनि फरक छैन। अब यो area of base of group हो नि त। अब यो हेर्दाखेरि रेक्टेङ्गुलर जस्तो देखिँदैन र यसको बेस भनेपछि रेक्टेङ्गुलर जस्तो देखिने बित्तिकै लेन्थ इन्टु ब्रेथ हो, लेन्थ यसलाई ब्रेथ यसलाई माने पनि भयो, ब्रेथ यसलाई लेन्थ यसलाई माने पनि भयो, एउटै भ्यालु छ, यो इन्टु यो आखिरमा होइन, यो इन्टु यो बुझिहालियो। अनि plus alpha given, C bar given into PG। PG भनेको perimeter of the group, perimeter भनेको के हो? वरिपरिको लेन्थ हो। अहिले वरिपरिको लेन्थ हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि रेक्टेङ्गुलर जस्तो देखिन्छ। अहिले कस्तो देखिन्थ्यो? सर्कुलर। सर्कुलरको देखिन्थ्यो भने त्यति बेला के गर्थ्यौँ हामी? पाइडी गर्थ्यौँ। अब हेर्दाखेरि कस्तो देखिन्छ? रेक्टेङ्गुलर। रेक्टेङ्गुलर भनेको वरिपरिको जोड्ने हो नि त, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, सबैको आखिरमा भने 2S plus D, 2S plus D, 2S plus D, 2S plus D, चारवटा, 4 into 2S plus D, 4 into 2S plus D। अब यो भनेको त तलको आयो, हामीलाई त यो भनेको पेरिमिटर हो, चाहिएको त एरिया हो, एरिया साफ्ट। अब यसलाई माथि उठाउनुहोस् होइन, माथि उठाउँदाखेरि कति माथि उठाउनु पऱ्यो? यसको लेन्थ अथवा height, that height is given 8 meter है। ल सजिलो छ नि त होइन र। ल यो 8, अब यहाँ भएको यसको राख्नुहोस्, डीको भ्यालु राख्नुहोस्, सबै भ्यालु राख्नुहोस्, 2376 किलोन्युटन है। यो एउटा भ्यालु हेर्नुहोस्, अनि अर्को एउटा यो भ्यालु हेर्नुहोस्। अब यो दुईवटा मध्ये जुन भ्यालु सानो छ त्यसलाई एडप्ट गर्नुहोस्। यो दुईवटा मध्ये कुन सानो छ? यो भ्यालु सानो छ भनेपछि ultimate capacity of the group भनेको lower value of them, that lower value is 2162.9 kilonewton। हेर्नु त कति सजिलो छ। अब त लगभग लगभग कन्फिडेन्स आयो होला क्या, एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। यस्तो खालको क्वेसन तपाईँलाई सोध्यो भने बिगार्न भएन है त। दुईवटा क्वेसन सोध्यौँ। अब यसपछि चाहिँ हामी नेक्स्ट टाइपको न्युमेरिकल हामी सोल्भ गर्छौँ। So keep watching, thank you for watching.